पिठो रेडी भइसकेको छ। यो चाहिँ खाने तेल। हाम्रो यो तातिसकेको छ। यो चाहिँ चानाको दाल। चानाको दालमा नुन, खुर्सानी, लसुन मैले पिसेर हालिसकेको छु। यसलाई अब मजाले भुज्ने। यो चनाको दाल चाहिँ हाम्रो भुटेर रेडी भइसकेको छ। बगिया बनाउनको लागि तातो पानी गर्नुपर्छ। पुग्छ कि पुग्दैन त? हाम्रो चाहिँ तातो पानी रेडी भइसकेको छ। अब यसमा बगिया हाल्ने हो।
यो चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। पाकिसकेपछि सबै यो माथि माथि आउँछ, त्यसैले थाहा हुन्छ।